साङ्से मन्सोङ क्षेत्रले अघिबाटै नाडुङ भोटिया जस्ता राष्ट्रिय स्तरका खेलाडी जन्माइसकेपछि अहिले क्षेत्रमा अझ फुटबलप्रतिको क्रेज बढ्दो छ। हुन त यसअघि नै भाइचुङ भुटिया जस्ता राष्ट्रिय दलका पूर्व कप्तान पहाडका फुटबल खेलाडीहरूका निम्ति प्रेरणाका स्रोत नै हुन्। यद्यपि अहिले पनि भाइचुङपछि दार्जिलिङ पहाडका खेलाडीहरू राष्ट्रिय स्तरसम्म नै पुगिरहेका छन्। फलस्वरूप पहाडमा पनि फुटबलप्रतिको चासो दिनोदिन बढिरहेको छ। यसैको प्रभावस्वरूप मन्सोङमा बितेको 4 वर्षदेखि शीतकालीन बिदा अवधि शिविर नै आयोजना गरेर मन्सोङ फुटबल क्लबले क्षेत्रका विद्यार्थीहरूलाई खेलप्रति प्रोत्साहनसितै प्रशिक्षण पनि प्रदान गर्ने गरेको छ। यसपल्ट पनि मन्सोङमा आजदेखि शीतकालीन फुटबल एवं नृत्य शिविर आरम्भ भएको छ। महिना दिनसम्म चल्ने यस शिविरको आज औपचारिक रूपमा उद्घाटन गरिएको छ। क्षेत्रका नानीहरूलाई शीतकालीन बिदा अवधि शिविरको माध्यमबाट फुटबल अनि नृत्य सम्बन्धी प्रशिक्षण प्रदान गरेर उनीहरूको सर्वाङ्गीन विकास गर्नु नै शिविरको मूल उद्देश्य रहेको क्लबका सचिव आदिप योन्जनले बताएका छन्।
सुन्नुहोस्, क्लबले विगत 4 वर्षदेखि यस प्रकारको क्याम्पहरू गरिरहेको छ है, यसको मूल उद्देश्य के हो?
मूल उद्देश्य चाहिँ त्यो हो, अब जस्तै दार्जिलिङ डिस्ट्रिक्टबाट है सर्वप्रथम आइएसएल खेल्ने हाम्रो नाडुङ भोटियाज्यू, जसले अब नेपाली क्षेत्रमा धेरै राम्रो एउटा इतिहास लेखेको छौँ र संसारमा यस्तो नराम्रो घटनाहरू आज भइरहेको छ है, जस्तै तपाईँले सुन्नु भएको छ चाइल्ड लेबर, बलात्कार है, एकदम सोसल बिग्रेर जाँदैछ। अन्त यो लाग्छ कि अब एजुकेसनदेखि पनि बाहिर है यसो खेलको क्षेत्रमा गएर एउटा असल खेलाडी बनेर एउटा सोसललाई मात्रै असल खेलाडी बनेर खेलाडी मात्रै होइन तर सोसललाई पनि कुछ टेवा पुगोस् है, त्यस्तो त्यो नराम्रो चिजबाट दूर बसोस् है, त्यो दूर बसेर अन्त त्यस्तो कार्यहरू नगरोस् भन्ने एउटा उद्देश्य लिएर हामीले एउटा असल खेलाडी साथै अन्त भविष्यमा गएर एउटा आउँदो भविष्यको आउँदो भावी पिँढीको एउटा उत्तम उदाहरण बन्नोस् भन्ने हाम्रो उद्देश्यहरू रहेको छ।
यहाँ क्याम्पमा कहाँ कहाँबाट आइरहेछ नानीहरू?
यहाँ क्याम्पमा विशेष गरी तपाईँको कालिम्पोङबाट पनि आउँछन् है, अन्त रम्फू सिक्किमबाट पनि आउँछन् र हिम मन्चङमा पनि आउँछ र मन्चङदेखि बाहिर पसेका जस्तै कासियम, बर्मेक, साङचेर कताबाट पनि आइरहेका छन्।
यो क्याम्प कहिलेसम्म चल्छ, कति छ यसको?
यो क्याम्प हामीले आज 27 डिसेम्बरदेखि सुरु गरेर तपाईँको एक महिनासम्म, सम्पूर्ण एक महिना चाहिँ हामी गर्नेछौँ।
यहाँनिर क्याम्पमा जति पनि नानीहरू आएका हुन्छन् नि, उनीहरूलाई तपाईँहरूले खेलकुद अथवा डान्सको निम्ति के कस्तो प्रशिक्षणहरू दिनुहुन्छ अनि तपाईँहरूसँग त्यस्तो एक्सपर्टहरू छ कि छैन?
हामी विशेष गरी बेसिक नलेज दिने गर्छौँ है। अन्त एक्सपोर्ट भन्ने कुरा गर्दाखेरि चाहिँ जसमा हाम्रै मेम्बरमा जस्तै अब इन मन्चङ थ्रुबाट होइन तर जस्तै स्कुलको थ्रुबाट जस्तै भयो कालिम्पोङको विख्यात स्कुल अथवा फेमस स्कुल एसओएमआई स्कुलबाट प्रतिनिधि गरेर खेल्ने स्टेट लेभल डिस्ट्रिक्ट लेभल खेलिसक्नुभएका हाम्रो धेरै मेम्बरहरू छन्। अन्त साथै एउटा बिसी सुब्बा है हाम्रो कोच, हाम्रो हेड कोच हो, साथै एमएससीको एडभाइजर पनि हुनुहुन्छ। उहाँ अलगढा हायर सेकेन्डरीमा एउटा शिक्षकको रूपमा पनि हुनुहुन्छ। अन्त उसकोमा त्यही कुराहरूलाई अन्त ऊ एउटा एक्स फुटबलर पनि हुनुहुन्छ है, त्यही कुराहरूलाई लिएर है त्यही उनीहरूको जति छ एक्सपिरियन्स र नयाँ नयाँ टेक्निकहरू लिएर यसो हामीले नेटतिर सर्च गरेर अथवा नयाँ कालिम्पोङतिर फेमस हुनुभएका जति पनि खेलाडी कोचहरू हुनुहुन्छ, सोनम सर, क्यालजन्दा अरू सबै हुनुहुन्छ, उनीहरू ल्याएर हामीले के पाराले हुन्छ कसो हुन्छ एउटा आइडिया कन्सेप्ट लिएर चाहिँ हामीले त्यही एक्सपर्टमा चाहिँ हामी गराउने गर्छौँ।
क्लबले यो फुटबलहरू सँगसँगै है अन्य अरू कुराहरूमा पनि पार्टिसिपेट गर्ने गरेको छ कि छैन, कस्तो छ?
हजुर हजुर, अवश्य। यो फुटबल बाहेक अरू सोसल वर्क है, जस्तै अब तपाईँको फ्री मेडिकल क्याम्प, स्वास्थ्य शिविर, अन्त स्वच्छ एउटा वातावरण स्वच्छ है, अन्त सोसल वर्क स्वच्छ, अब त्यति नै हामी मेनली चाहिँ त्यही हो, सोसललाई राम्रो बनाउने। त्यही कारणले सोसललाई जुन कुरोले हामीलाई एडभान्टेज दिनु सक्छौँ, जुन क्षेत्रले एडभान्टेज दिनु सक्छौँ त्यही कुरालाई चाहिँ हामी लिन्छौँ।
नानीहरूलाई यो खेलकुद लगायत डान्सको क्षेत्रमा ठुलो मञ्च प्रदान गर्न अथवा गाउँको युवाहरूलाई यताउता भडालिनदेखि जोगाउनको लागि क्लबले काम त गरिरहेको छ, तर क्लबलाई अझै के कस्तो सहयोगहरूको जरुरी छ अनि क्लबले के कस्तो असुविधाहरू यसमा झेलिरहेको छ?
सर्वप्रथम हामीलाई धेरै कुराको प्रब्लमहरू त छ है। हामी मेम्बरमा अब मेनली भनौँ भने हामीलाई फाइनेन्सली अब मेनली त फाइनेन्सली हो। फाइनेन्सली सपोर्टहरू त हुनु त हामीलाई गर्छ, तर त्यस्तो हामीले सकभर गर्नु सक्दैन। जस्तै अब ठुलो म्याच, जस्तै अब ठुलो जग्गामा ठुलो स्टेजमा हामीले अहिले अब जानु सकेको छैन, कारण हाम्रोमा अलिकति फाइनेन्सियल प्रब्लम छ है। मेनली फाइनेन्सियल प्रब्लम र साथै अरू अब जुनै पनि एक्टिभिटिज गर्दाखेरि कुनै न कुनै एक्टिभिटिजको कुनै न कुनै मटेरियल्स त हुन्छ है। त्यो मटेरियल्समा हामीलाई धेरै कमीहरू हुन्छ। अनि त्यही अब म यही च्यानल मार्फत है त्यो कुरालाई अब मध्यनजर राखेर एउटा हेल्पको अपिल पनि गर्न चाहन्छु।
मन्सुङमा धेरैवटा यो फुटबल सम्बन्धी खेलहरू भइरहेको छ, तपाईँहरूले अर्गनाइज गरिराख्नु भएको छ र हामीले देखिरहेका छौँ ग्राउन्डको अवस्था पनि शोचनीय छ, फेन्सिङहरूको अभावहरू देखिरहेका छौँ। यो ग्राउन्डहरू अझै राम्रोसँगले बनाउने ओर्ने दिशामा पनि कामहरू गर्नुभएको छ कि छैन?
त्यसमा हामीले धेरै पहल कुराकानी त गरेको हौँ है। हामीभन्दा अब हामीदेखि माथिको कति अब बुद्धिजीवी पढेको अनि समाज चलाउने एउटा मञ्चङ चलाउने हामीदेखि पनि माथि हुनुहुन्छ, उनीहरूमाथि हामीले कुराहरू राखेका छौँ। उनीहरूले आफ्नो मतलब आफ्नो कार्य उनीहरूले गर्नुहुँदैछ है। त्यसमा त कुनै डाउट छैन, ढिलो छिटो हुन्छ तर अवश्य उनीहरूले पनि गर्नुहुँदैछ र एक दिन एक दिन गर्नेछौँ।
कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँहरू? यो ग्राउन्ड कतिको हुनुपर्ने, के के छ समस्या?
मेनली त हामीले हेऱ्यौँ भने समस्या त मेनली 7 साइडमा चलिरहेछौँ है। 11 साइड भयो भने त राम्रो हुने थियो। त्यो 11 साइड यो फेन्सिङहरू त्योहरू लगाइदिए असल हुने थियो।
फेन्सिङ।
शिविरको आज उद्बोधनी कार्यक्रममा क्षेत्रका एक अवकाशप्राप्त कर्मचारी जीएस शेर्पा मुख्य अतिथिका रूपमा उपस्थित थिए भने विशिष्ट अतिथिमा क्षेत्रकै उपज राष्ट्रिय स्तरका खेलाडी नाटु भोटिया रहेका थिए। मन्सोङ फुटबल क्लबको आयोजनामा सम्पन्न शिविरमा मन्सोङ, बर्मेक, कास्योङ, रम्फू, साङसेर, कालेबुङ लगायतका क्षेत्रबाट आएका 5 देखि 21 वर्षसम्मका प्रतियोगीहरूले अंशग्रहण गरेका छन्। क्लबका सचिव आदिप योन्जनद्वारा सञ्चालित कार्यक्रममा ज्योत्सा गुरुङले स्वागत वक्तव्य राखेका थिए। यस अवधि शिविरमा सहभागीहरूले नृत्य पनि प्रस्तुत गरेका थिए भने फुटबल प्रदर्शनी खेल पनि सम्पन्न भएको थियो। मनसोङमा यस प्रकारको शिविर भएकाले फुटबल खेल मात्र होइन, योसितै आफूहरूको सर्वाङ्गीन विकासमा समेत यसले लाभ पुर्याइरहेको क्षेत्रका प्रतियोगीहरूको अनुभव रहेको छ।
भाइको नाम?
मेरो नाम शुभम तामाङ।
शुभम तामाङ। यो क्याम्पमा आइरहेको छ है, यो क्याम्पले कतिको फाइदा पुऱ्याउँछ होला, के सोचेको छ, के सोचेर यो क्याम्प जोइन गरेको?
हजुर, यो क्याम्प हामीले फ्युचर सोचेर यो क्याम्प आउनुभन्दा अगाडि चाहिँ के पनि थिएन हाम्रोमा। हाम्रो केटाहरू सबै घुम्थ्यो फिर्थ्यो, पढ्नुमा पनि ध्यान दिन्थेन। जब यो क्याम्प भयो त्यहाँदेखि चाहिँ सबैले सिक्नु थाल्यो कतिको चाहिँ हामीले चाहिँ के गर्नुपर्ने छ, फ्युचर कस्तो छ हाम्रो होइन, हामीले चाहिँ कसरी आफ्नो फ्युचर बनाउनु पर्ने। र अहिले मलाई खुसी लाग्छ हाम्रो साथीहरू पनि आजकल पढ्नु थालेको छ यो गेमले गर्दा। यहाँनिर फुटबल मात्रै होइन, फाल्टुहरू पनि सिकाउँछ, कस्तो आफूले डिसिप्लिन कस्तो देखाउनु पर्ने समाजमा, र समाजमा आएपछि कसरी बस्नुपर्ने हजुर सिकाउँछ।
योभन्दा अगाडि पनि भाइले क्याम्प जोइन गरेको थियो कि यो फर्स्ट टाइम हो?
हजुर, मैले फर्स्ट दिन नै गर्दैछु।
फर्स्टदेखि नै गर्दै थियो।
हजुर
विशेष गरी के के सिकेको छ, जस्तै फुटबल सम्बन्धी नयाँ नयाँ टेक्निकहरू त्यस्तोहरू कोचहरूले सिकाउनुहुन्छ कि कस्तो छ?
हजुर, नयाँ नयाँ कुरा सिकाउनुहुन्छ, कसरी हामीले बललाई होल्ड गर्नुपर्ने, कसरी खेल्नुपर्ने, गेम प्लानिङ फर्स्ट कसरी गर्नुपर्ने हजुर सिकाउनुहुन्छ।
साङसेमा जन्मेर इन्डियन सुपर लिगमा मुम्बई फुटबल क्लबसित आबद्ध रहेर राष्ट्रिय स्तरमा अंशग्रहण गर्ने नाडुङ भोटियालाई पनि आज क्लबले सम्वर्धना जनायो। यस अवधि नाडुङ भोटियाले सकारात्मक सोच लिएर अघि बढे लक्ष्य प्राप्त हुने विचार पोख्दै आवश्यक परेको खण्डमा क्षेत्रका खेलाडीहरूलाई सहयोग पुर्याउन आफू सधैँ तयार रहेको वचनबद्धता जाहेर गरेका छन्। मनसोङमा आयोजित शिविरको सराहना गर्दै उनले यस प्रकारको कार्यले यहाँका नानीहरूले सही मार्ग पाउने धारणा पोखेका छन्।
अन्तमा तपाईँ आज यहाँनिर यो जुन चाहिँ क्याम्पमा आइराख्नु भएको छ, यो क्लबले गरेको कार्यप्रति तपाईँको धारणा कस्तो छ?
यो अब भनौँ भने त एउटा सानो गाउँ हो मनसङ, कमान हो एउटा होइन, तर उहाँहरूको धारणा चाहिँ अब सोच्नुहोस् कि कतिको ठुलो छ।
उहाँले कति सोच्नु हुँदैछ कि नानीहरूको अफ टाइममा उहाँले खुद सिनियर्स मान्छेहरूले होइन, सिनियर जति पनि यहाँ युथहरू छ उहाँले टाइम निकालेर नानीहरूलाई सिकाउने होइन। यो फ्री अफ टाइममा चाहिँ नानीहरू चाहिँ यताउता नजाओस्, नबिग्रोस्, गेम्सको थ्रुबाट भए पनि उनीहरूले एउटा ज्ञान दिइरहेछ। यो चाहिँ हामीले पोजिटिभ लिएर हामीले सोच्नुपर्ने खासमा त स्पोर्ट्स एसोसिएसनले हो, सोचेर उहाँले पोजिटिभ लिएर यसमा सहयोग गर्नु सक्यो भने चाहिँ मलाई धेरै असल लाग्छ।
अन्तमा तपाईँले यो अहिले जति पनि फुटबलप्रति रुचि भएको नानीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म यही भन्नु चाहन्छु नानीहरूलाई होइन, हमेसा कहिले पनि फलको बारेमा नसोच अरे, फलको बारेमा नसोचेर आफूले होइन रिजल्ट नसोच, पहिला वर्क गर। पढ्नेले पढ्छ, त्यसको बादमा इक्जाम दिन्छ, रिजल्ट त बादमा आउँछ, फेल हुन्छ पास हुन्छ, यो उसले जति काम गरेको थियो त्यसको फल हो। जो पनि नानीहरूले अहिले फुटबलको क्षेत्र या गेम्सको क्षेत्रमा उहाँले प्र्याक्टिस गर्छ, खेल्छ होइन, goal it's not important, how you make your perfection. तपाईँले हाम्रो नानीहरूले चाहिँ के गर्नु चाहन्छ भने गोल गोल जित्योस्, मतलब विन विन हुँदैन, विन मात्रै हुँदैन नि लाइफमा। मान्छे हमेसा लाइफमा खुसी हुँदैन, कोही बेला दुःख पनि हुन्छ, त्यो फेस गर्नु आफूले सिक्नु पऱ्यो। नानीहरूलाई यही भन्छु कि हार केही छैन, एक खेप हार, दुई खेप हार, तिन खेप हार, चार खेपमा जित, त्यो खुसी लाग्छ, आफूलाई खुसी लाग्छ कि मैले अरे आफ्नो मेहनतले गरेर जितेँ। म यो भन्दिनँ कि चिट गर, सर्टकट जाऊ, यो भन्दिनँ म। काम गर, लङ वे जाऊ, तर 100% दियो, आफूले इम्पोर्टेन्स दियो जे कुरा पनि गर्दैछ त्यसलाई होइन। भोलि दिनमा केही पनि हुनसक्छ, कसैले पनि आएर हेर्नु सक्छ। अगर भोलिको दिनमा मेरै जरुरत पऱ्यो होइन, म जति सक्दो म खेल्दैछु अहिले, म पनि स्ट्रगल गर्दैछु, भोलि दिनमा मेरो जरुरत परेर मेरो यहाँको नानीहरूलाई होइन म कहीँ केही गर्नु सक्यो भने म आफूलाई आफूलाई एउटा भाग्यमानी मान्छु।
क्लबको यस प्रकारको कार्यले क्षेत्रका मानिसहरू पनि हर्षित छन्। बिदाको समयमा पनि नानीहरूलाई शिविरको माध्यमद्वारा फुटबल, नृत्य आदि सम्बन्धी जानकारी प्रदान गरिनाले नानीहरू कुलत एवं कुसंस्कारबाट पनि बाँच्ने क्षेत्रवासीको धारणा छ।
तपाईँको शुभ नाम?
सुरेन राई।
सुरेन राई। तपाईँ यहीँकै हुनुहुन्छ है। यो क्लबले जुन प्रकारले यो क्याम्प चलाइरहेको छ, यसले नानीहरूलाई नृत्य लगायत खेलकुदको क्षेत्रमा के कस्तो सहायता पुर्याउँछ, तपाईँलाई के लाग्छ?
यो एमएफसी क्लबले विगत 4 वर्षदेखि र हाम्रो गाउँका विशेष मसिना र युवाहरूलाई लिएर फुटबल क्याम्प र नृत्य प्रतियोगिता सुरु गरिरहेको छ। यसले हामीले के देखेका छौँ भने र जुन यो स्कुलको छुट्टीको समयमा नानीहरू अन्य किताबी ज्ञानदेखि बाहिर निक्लेर अहिलेको जुन प्रतिस्पर्धात्मक जुन कुरो भइरहेको छ खेलकुदप्रति, यसमा एउटा जागरुकता ल्याउने प्रयास गरिरहेको छ फुटबल क्लबले। र हामीले देखेको अनुसार र जसरी यो एमएफसी क्लबले फुटबल प्रशिक्षण शिविर सुरु गर्यो, त्यस पश्चात विशेष 16देखि 18 वर्ष पुगेका युवाहरूमा एउटा जोस, प्रेरणा र बढेर चाहिँ फुटबलप्रति रुचि राख्ने, फुटबलमा मात्रै नभएर स्पोर्ट्समा र अन्य क्षेत्रमा पनि रुचि राख्ने भएका छन्। र जुन मसिना केटीहरूमा विगत वर्षमा हामीले धेरैजना यहाँनिर देखेका थियौँ, यसपालि कम्ती मात्रामा देखेका छौँ र उहाँहरूलाई पनि फुटबलप्रति रुचि साथै नृत्यमा एकदमै रुचि भएर धेरै नै नानीहरू एकदमै प्रतिभावान भएको चाहिँ हामीले देख्न पाएका छौँ।
स्कुलको बिदा अवधि नानीहरू कुलतमा फस्ने भय हुने गरेको छ, किनभने किशोर किशोरीहरूलाई सही मार्गदर्शन गर्न नितान्त जरुरी छ। उनीहरूलाई बिदाको समयमा पनि केही सिक्ने मञ्च प्रदान गर्ने मन्सोङ फुटबल क्लबले शिविरको आयोजना गरेर क्षेत्रका नानीहरूको सर्वाङ्गीण विकास गर्ने दिशामा बितेको 4 वर्षदेखि नै काम गर्दै आइरहेको छ। क्लबले केवल यस प्रकारको शिविरको मात्र आयोजना गर्दैन, तर क्षेत्रमा हरेक विकासमूलक एवं जनजागरणमूलक कार्यहरू पनि आयोजना गर्ने गरेको छ।